हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन हो। हालेलुया। यो जिन्दगी धेरै महत्त्वपूर्ण छ, यो जिन्दगी धेरै मूल्यवान छ र तपाईँले हर कोही व्यक्तिलाई तपाईँले इमोसनली भएर माया लाग्यो भन्दैमा तपाईँले आफ्नो जीवनमा ढोका खोल्नुभयो भने त्यही व्यक्तिले पनि तपाईँको जीवनलाई चाहिँ विनाश पार्न सक्छ। याद गर्नुहोस् है, मानिसहरू तपाईँको जीवनमा जोडिएका मानिसहरू कि त परमेश्वरबाटको आशिष हो, कि त डेभिलबाटको डिस्ट्राक्सन हो, कि त तपाईँलाई तपाईँको गन्तव्यसम्म पुग्नुको लागि बाटोमा भेटिएको यात्री मात्रै हो। तपाईँसँग ठोकिने, तपाईँसँग जोडिने हरेक व्यक्ति तपाईँको डेस्टिनीको लागि हुँदैन। कतिवटा व्यक्ति त तपाईँको बाटोमा जस्ट भेटिएको सहयात्री मात्रै हुन्छ। तर हामी धेरैपल्ट इमोसनली भइहाल्छौँ र हामी सबैसँग एकदमै क्लोज हुने, सबै कुराहरू सेयरिङ गर्ने कतिको बानी हुन्छ। काठमाडौँ गयो भने पनि बसमा छोराको कमाइ यति छ, बुहारी यो देशमा छ, छोरी यस्तो छ, अथवा मेरो बुहारी नराम्रो, अब सुरु भइहाल्यो। हामी बुद्धिमानी बन्नुपर्छ, हामी होसियार हुनुपर्छ। कि त मानिसहरू परमेश्वरको आशिष हो, कि त तपाईँको जीवनमा भएको मानिसहरू शैतानले तपाईँलाई नष्ट गर्नुको लागि प्रयोग गर्दै गरेको टुल्स हो, कि नभए तपाईँको गन्तव्यमा पुग्नुको लागि एउटा सहयात्री मात्रै हो। धेरै त्यो काठलाई देख्ने बित्तिकै फेभिकोल टाँसिहाल्नु खोज्छ अरे, सिलिकनले सिसालाई टालिहाल्छ भन्छ, जर्तीले पनि सुनलाई टाल्छ नि। त्यसरी हामी पनि हर कोहीसँग टाँसिहाल्नु खोज्नु राम्रो होइन। एकदमै बुद्धिमान भएर पवित्र आत्माको अगुवाईमा बसेर कस्तो व्यक्तिलाई ढोका खोलिदिने, कस्तो व्यक्तिलाई ढोका बन्द गरिदिने, त्यो हामीसँग ज्ञान हुनुपर्छ। अनि आज म तपाईँलाई मण्डली परिवार एफआई चाहिँ उत्साह दिन चाहन्छु। इभन तपाईँको घरमा पनि तपाईँले हर कोहीले छिराउनु हुँदैन। तपाईँ रुड भएको होइन, तपाईँ घमण्डी भएको होइन, तपाईँ साह्रै नै भयङ्कर भएको होइन, तर तपाईँले आफ्नो परिवारलाई बचाएको। घर चाहिँ हाम्रो एउटा नि गोप्य स्थान हो, जहाँ हामी हाम्रो परिवारको लागि, हाम्रो बच्चाको लागि, हाम्रो भविष्यको लागि योजना बनाउँछौँ। कतिजना व्यक्तिहरू तपाईँको घरमा छिर्छन् नि, उनीहरूले निस्किने बेलामा अशान्तिको बिउ रोपेर जान्छन्। कतिजना व्यक्तिहरू तपाईँको घरमा स्वर्गदूत झैँ छिर्छन्, निस्किने बेलामा नरकको भूत भई पठाउँछन्। राम्रो होइन। कतिजना व्यक्तिहरू तपाईँको घरमा आउँछन्, तर जब जान्छन् नि तितोपनाको बिउ रोपेर जान्छन्। एकदमै होसियार हुनुपर्छ। तपाईँको नजिकै भएको साथी कि त यहुदा इस्करियोत हुन्छ कि त युहुन्ना हुन्छ, तपाईँले चिन्नुपर्छ। ध्यान दिएर सुन्नुहोस् है, मानिसहरू कि त ब्लेसिङ्स हुन्। तपाईँलाई थाहा छ, कुनै कुनै मानिससँग तपाईँ जोडिने बित्तिकै नै तपाईँले आशिष आएको थाहा पाउनुहुन्छ। किनकि कतिजना मान्छे चाहिँ परमेश्वरले तपाईँको जीवनमा आशिष आउनुको लागि राखिदिनु भएको हुन्छ। त्यो व्यक्तिले तपाईँलाई इभन आत्मिक रूपमा, आर्थिक रूपमा, सम्बन्धमा पनि बलियो हुनलाई सहायता गर्छन्। तर कतिजना मान्छे तपाईँको जीवनमा जोडिने बित्तिकै तपाईँ नै समस्यामा फस्नुहुन्छ। त्यसो भने कि त मानिसहरू ब्लेसिङ्स हुन्, कि त मानिसहरू डिस्ट्र्याक्सन हुन्, डिस्ट्र्याक्ट, कि त मानिसहरू तपाईँको यात्रामा भेट भएका यात्री मात्रै हुन्। सो हरेकसँग लुपुक्कै नभइहाल्नुहोस्, हरेकसँग त्यसलाई के भन्छ, आन्द्रा भुँडी नखोतल्नुहोस्, राम्रो हुँदैन। हालेलुया। अनि एउटा तपाईँलाई म बुद्धि सिकाउन चाहन्छु, तपाईँको इन्फर्मेसनहरू लिक नगर्नुहोस्, तपाईँको प्लानहरू लिक नगर्नुहोस्। किनकि त्यो व्यक्तिलाई तपाईँले जब आफ्नो इन्फर्मेसन लिक गर्नुहुन्छ, आफ्नो प्लान लिक गर्नुहुन्छ नि, भोलि त्यो व्यक्तिसँग तपाईँको सम्बन्ध टुट्ला, तर तपाईँले उसलाई दिएको इन्फर्मेसनहरू उसले अरूलाई पनि गएर लिकेज गरिदिन्छ।
सुनाइदिन्छ। बुद्धिमान बन्नुपर्छ। हालेलुया। कुनै कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ भन्छ। यहाँनिर चाबीलाई हाल्नुपर्छ। जब त्यो कुरा पुरा हुन्छ परमेश्वरलाई महिमा हुन्छ। हालेलुया, आमेन। ल, एउटा बुद्धिको कुरा, जिन्दगीमा सबै मान्छेको लागि ढोका खोल्नु बुद्धिमानी होइन। तपाईँलाई थाहा हुनुपर्छ है मण्डली परिवार, एफआइजी, तपाईँको जीवनमा कुन व्यक्तिलाई ढोका खोल्ने, कुन व्यक्तिलाई बन्द गर्ने, तपाईँको घरमा कुन व्यक्तिलाई एक्सेस दिने, कुन व्यक्तिलाई एक्सेस बन्द गरिदिने थाहा हुनुपर्छ। फेरि पनि यो घमण्डी भएको होइन, भयङ्कर भएको होइन, ठुलो पल्टेको होइन, आफूले आफूलाई बचाएको, आफ्नो परिवारलाई बचाएको। पहिला नै जब म सानो थिएँ, हाम्रो घरमा, हाम्रो बोजूको घरमा हाम्रो एकजना आफन्त आउनुभएको थियो, म नाम भन्नु चाहन्न। अनि त्यो आफन्तले मलाई भन्नुभयो, म सानो थिएँ, ऊ अलिकति ठुलो थियो, तिम्रो साइकलमा यसो घुम्नु जाउँ न भन्नुभयो। अनि जसै त्यो साइकलमा म घुम्नु गएँ नि, उसले हाम्रो गाउँको एउटा स्कुलको छेउमा दोकान हुने गर्थ्यो, त्यो दोकानमा उसले चुरोट तान्यो र उसले जिस्केर भनेको वा कसरी भनेको, तिमी पनि तान्छौ भन्यो। म सानो थिएँ, हुन त्यो बेला मैले तानिनँ, तर हेर्नुहोस् है, पाहुना आएको थियो नि त, तर त्यो घरको नातिलाई के बिउ रोप्न खोज्दैछ? धुम्रपानको। याद गर्नु होला, बिवेयर। धेरै इमोसनली हुनु पर्दैन, माया लाग्छ भन्नु हुँदैन। त्यही माया लाग्छ भन्दा भन्दै तपाईँलाई घरको न घाटको बनाइदिन्छ। नम्बर 1 मा आजको वचनको सम्बन्धहरूले कि त हाम्रो जिन्दगीलाई आकार दिन्छ। याद गर्नुहोस् है, सम्बन्धहरूले कि त तपाईँको जिन्दगीलाई नयाँ आकार दिन्छ, कि त तपाईँको जिन्दगीलाई खराब बनाइदिन्छ। मतलब कि त सम्बन्धहरूले तपाईँको जिन्दगीलाई असल बन्नमा सहायता गर्छ, कि त सम्बन्धहरूले तपाईँको जिन्दगीलाई खराब बन्नमा सहायता गर्छ। मलाई एकजना भाइले भन्दै थियो, म शुक्रबार शनिबार आइतबार ठिकै हुन्छु पास्टर बाबु, तर जसै सोमबार सुरु हुन्छ अनि मेरो साथीहरूले मलाई बोलाइहाल्छ, किनकि शुक्रबार पनि सेवा हुन्छ अरे, शनिबार पनि सेवा हुन्छ अरे, आइतबार पनि सेवा हुन्छ अरे, अनि सोमबारदेखि ऊ बिहिबार चाहिँ खाली हुन्छ अरे, अनि जसै सोमबार लाग्यो नि साथीहरू आइहाल्छ अरे, अनि जसै सोमबार आयो नि फेरि सिगरेट खानु सुरु, फेरि गाँजा खानु सुरु। सम्बन्धले कि त तपाईँको जिन्दगीलाई असल बनाइदिन्छ, कि त तपाईँको जिन्दगीलाई नष्ट पारिदिन्छ। तपाईँलाई ध्यान दिनुपर्छ, तपाईँले कस्तो व्यक्तिको सम्बन्धमा राख्नुभएको छ आफूले आफूलाई। हालेलुया। अनि यस्तो मानिसबाट सकेसम्म टाढा बस्नुपर्छ। साथीलाई भन्नुहोस् त, यस्तो मानिसबाट सकेसम्म टाढा बस्नुपर्छ। शैतानबाट मात्रै होइन, मानिसबाटै टाढा बस्नुपर्छ। लु यता हेर्नुहोस्, आजको दिनसम्म कसैले यहाँ शैतान देख्नु भएको छ? त छन् त छ नि। त्यसो भने शैतान चुरोट बोकेर आउँदैन, शैतान ब्राउन सुगर बोकेर आउँदैन, शैतान खुकुरी बोकेर आउँदैन, शैतान रिस बोकेर आउँदैन, शैतान घृणा बोकेर आउँदैन। शैतानलाई त जबसम्म तपाईँले मौका दिनु हुँदैन नि क्रिस्चियन भएर, क्रिस्चियन होइन भने त उसले त्यसै पेलपाल पारिहाल्छ, हेपी नै हाल्छ। क्रिस्चियन हो भने चाहिँ शैतानले तबसम्म केही गर्नु सक्दैन जबसम्म मौका दिनु हुँदैन। नम्बर 1 मा ज्ञानलाई ग्रहण गर्न वा सुधारको बाटो हिँड्न नखोज्ने मान्छेबाट सकेसम्म टाढा बस्नुपर्छ। यता सुन्नुहोस् है, यो संसारमा नि सबै मान्छे सुध्रेका हुँदैनन्, तर ती बिग्रेको मान्छेमा पनि कोही चाहिँ मौका पाई सुध्रिन चाहन्छन्, कोही चाहिँ मौका पाउँदा पनि नि बिग्रिन चाहन्छन्। जति सुधार्नुहोस् न, उसको इन्टेन्सन नै बिग्रिनुहुन्छ। उसले भन्छ, म खाएरै मर्छु, नसिका मलाई, म खाएरै मर्छु, मलाई सुध्रिन छैन। मूर्खबाट टाढा बस, त्यसले केही ज्ञानको कुरा ग्रहण गर्दैन। मतलब के हो? उसलाई ज्ञानको कुरा बोल्यो नि, भाइ सुध्रिनुपर्छ है, भाइ बुढी पिट्नु हुँदैन है, भाइ यस्तो खानु हुँदैन है, भाइ चर्च आउनु छोड्नु हुँदैन है, भाइ पैसा कमाउनु पर्छ है, भाइ बाहिरसँग केटोसँग लाग्नु हुँदैन है, भन्नुहोस् कि भोलि पनि त्यही, पर्सि पनि त्यही। यदि क्रिस्चियन भएर पनि 15 वर्षसम्म पनि जिन्दगी चेन्ज भएको छैन भने त्यो व्यक्ति यही क्याटेगोरीको, उसलाई ज्ञान लिनु इच्छै छैन। उसको मनको एउटा इच्छा छ, म जे छु म ठिक छु। हालेलुया। धेरैपल्ट मान्छे नष्ट भएको चाहिँ नि म जे छु म ठिक छु, म बदलिनु खाँचो छैन, मेरो केही गल्ती नै छैन। गल्ती गर्छ कसैले गल्ती भन्यो भने नि उसको फेरि जस्टिफिकेसन सुरु हुन्छ। अब मेरो गल्ती छैन, I'm guilty free, मेरो केही दोष छैन। यो सुधारलाई ग्रहण नगर्ने व्यक्तिहरू, आफ्नो गल्तीलाई स्वीकार गर्नु नखोज्ने व्यक्तिहरू र जति गर्दाखेरि पनि नि सुध्रिनु नचाहने व्यक्तिहरूदेखि पनि हामी टाढा बस्नुपर्छ। यसरी हुँदैन। एकपल्ट बिग्रिनु म खराब सङ्गतमा थियो होला, बारम्बार बिग्रिनु फेरि त्यो इच्छा हो। फेरि याद गर्नुहोस् है, एकपल्ट बिग्रिएँ म, सायद मलाई साथीले खराब सङ्गतले बिगाऱ्यो होला, तर बारम्बार म बिग्रेँ भने नि अब दोष साथीको हुँदैन, मेरो हृदयको दोष हुन्छ, मेरो इन्टेन्सनको दोष हुन्छ। त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी सुधारलाई नि अपनाउने व्यक्ति हुनुपर्छ। चेन्ज सम्भव छ। परमेश्वरले कुनै पनि व्यक्तिको घाँटी समातेर नि लट्ठी हानेर नि त्यो सुध्री भन्नु हुँदैन, तर उहाँले नि इच्छा राखिदिनु भएको छ। यदि सुध्रिनु चाहन्छस् भने मेरो वचन सुन, मेरो सङ्गतिमा आइज, मेरो वचन मान, म तँलाई अवश्य सुधार गर्नेछु। सुधार सम्भव छ, परिवर्तन सम्भव छ, तर यसको लागि नि सेल्फ will हुनु पर्यो र नम्रता हुनु पर्यो। आमेन भन्नुहोस् त, हालेलुया। अर्को भर्स हेरौँ त। अब हेर्नुहोस् है, एउटा यस्तो पनि व्यक्ति छ जुन व्यक्तिले नि दाजुभाइमा वा मिलेर बसेको परिवारमा नि झगडा उचालिदिन्छ। हो, यस्तो खालको व्यक्तिलाई पनि तपाईँको घरमा, तपाईँको जिन्दगीमा ढोका बन्द हुनुपर्छ। आमेन भन्नुहोस् त। हितोपदेश 16:28 के भन्छ? दुष्टहरूले, अज्ञानीहरूले, मूर्खहरूले बेकामको कुरा काट्दै हिँड्छन्। कुरा काट्दै हिँड्ने क्या, घर घरमा गयो कुरा काट्दै हिँड्ने। छोरी मान्छे पनि यस्तो हुन्छ, कोही कोही छोरा मान्छे पनि यस्तो हुन्छ। भेट्यो कि कुरा काट्न सुरु भयो। अब आफूले एउटा कुखुरा काटेको छैन, एउटा प्याज काटेको छैन, खोर्सानी घरमा काटेको छैन, अनि भेट भयो, कुरा काट्यो, फल्ना यस्तो, फल्ना उस्तो, फल्ना यस्तो, गाउँभरिको इन्फर्मेसन। रेडियो नेपाललाई के थाहा छ? उसलाई सब थाहा हुन्छ। उसलाई आफ्नो एरियाको कसको घर कति तला, कति ट्याङ्कीको कति लिटरको ट्याङ्की, कसको बुहारी के, कसको छोरा के, उसलाई सबै थाहा हुन्छ। उसलाई आफ्नो बाहेक सबै थाहा हुन्छ। हो, यस्तो क्याटेगोरीको व्यक्तिहरू नि जिन्दगीमा कहिले उँभो लाग्दैनन्। र यस्तो व्यक्तिलाई तपाईँले आफ्नो घरमा ढोका खोल्नुभयो भने नि तपाईँ पनि माथि पुग्दैन। यहाँ त्यही भन्छ, दुष्टहरूले बेकामको कुरा काट्दै हिँड्छन्। तिनीहरूले झगडा गराएर कुरा सुनायो, झगडा लगाइदियो। दाइकोमा गयो, तपाईँको भाइले त यस्तो भन्दै थियो, फेरि भाइकोमा पुग्यो, तपाईँको दाइले त यस्तो भन्दै थियो। देउरानीकोमा गयो, तपाईँको जेठानीले भनेको तपाईँ त नि क्या, जेठानीले केही भनेको छैन। फेरि जेठानीकोमा गयो, तपाईँको देउरानीले भनेको नि। नन्दलाई भाउजूको बारेमा उचालिदियो, भाउजूलाई नन्दको बारेमा, दाजुलाई भाइको, सासूलाई बुहारीको, पास्टरलाई विश्वासीसँग, विश्वासीलाई पास्टरसँग उचालिदियो। अनि तपाईँले फेरि चिया पकाएर दिनुहुन्छ। तपाईँकै घरको चिया खान्छ, तपाईँकै घरको कोक खान्छ, तपाईँकै घरको डिउ खान्छ, तपाईँकै घरको मासु खान्छ र तपाईँकै परिवारमा चक्कु चलाएर जान्छ। कुरा बुझ्दै हुनुहुन्छ? यस्ता व्यक्तिहरूलाई प्लिज लिटरली म तपाईँलाई भन्न चाहन्छु, यो दुष्ट आत्मा होइन, त्यो दुष्ट मान्छे हो। दुष्ट मान्छे नि दुष्ट आत्मा भन्दा पनि डेन्जर हो। को कोले बुझ्नुहुन्छ? यसो गर्नुहोस् त, हालेलुया भन्नुहोस् त। कुरा काट्नेलाई, फेरि कुरा काट्नेलाई, कुरौटेलाई मेरो घरमा मात्र होइन, मेरो जिन्दगीमै नो इन्ट्री। को कोले बुझ्नु यसो गर्नुहोस्, बुझ्नुहुन्छ भने। हालेलुया। नेक्स्ट भर्स हेरौँ न, नम्बर 3 मा। अनि विश्वासी हो फेरि, तर उनीहरूको जीवन, उनीहरूको व्यवहार, my Jesus, प्रभुलाई नपाएको भन्दा पनि कस्तो हुन्छ, मुख सुन्यो त्यस्तै श्रापिराखेको, छाडो कुरा बोलिराखेको, जे पाइ त्यही खाइराखेको, त्यही मुख मात्रै स्वर्ग पुग्ने जस्तो क्या। पहिलो कोरिन्थी 5:9 र 10 पद, मैले लेखेको पत्रमा तिमीहरूलाई व्यभिचारीहरूसँग नमिल्नु भनेको थिएँ। हेर्नुहोस् है, मैले लेखेको पत्रमा तिमीहरूलाई व्यभिचारीहरूसँग नमिल्नु भनेको थिएँ, अरू संसारका व्यभिचार गर्ने, संसारका व्यभिचार गर्ने, लोभ गर्ने, चोर्ने र मूर्ति पुज्नेहरूको बारेमा भनेको होइन, प्रभु नपाएको मान्छेको बारेमा भनेको होइन। उनीहरूबाट अलग्गै रहनु हो भने त तिमीहरू सबै संसारबाट निस्किनुपर्छ नि। Next verse. तर मैले चाहिँ क्रिस्चियन भाइ हो भन्ने व्यभिचार गर्ने, क्रिस्चियन भाइ हो भन्ने रक्सी खाने, क्रिस्चियन पनि भन्ने बुढी पिट्ने, क्रिस्चियन पनि भन्ने जे पाइ त्यही गर्ने, क्रिस्चियन पनि भन्ने नन क्रिस्चियन भन्दा तलको जीवन जिउने, लोभ गर्ने, मूर्ति पुज्ने। यो मूर्ति पुज्दैन क्रिस्चियनले, यो लोभी भनेको धेरै क्रिस्चियनहरूको परमेश्वर नै पैसा भएको हुन्छ। कोही कोही साथीहरू यस्तो हुन्छ अति नै मिल्ने, यता हेर्नुहोस् है, कोही कोही साथीहरू यस्तो हुन्छन्, सम्बन्धहरू ओभरै मिल्ने, बिल तिर्ने बेला मात्रै नमिल्ने, अरू सबै कुरामा मिल्ने, डुल्नुमा, खानुमा, हिँड्नुमा, दुःखमा, सुखमा, विवाहमा, पास्नीमा, मलामीमा, प्रत्येक कुरामा मिल्ने, बिल तिर्ने बेला मात्रै नमिल्ने। बिल तिर्ने बेलामा टक्कै उसलाई कि त पिसाब लाग्छ, कि त उसको मोबाइलमा फोन बज्छ, कि त उसलाई तुरुन्तै उसलाई आमालाई फोन गर्छ। जसरी भए पनि उसलाई थाहा हुन्छ यतिखेर चाहिँ बिल तिर्ने बेला आयो भनेर। ढोका बन्द गरिदिनुहोस्, किनभने अहिलेको टाइममा दोस्ती पक्का, खर्च अपना अपना गर्नुपर्छ। हालेलुया, आमेन। तर मैले चाहिँ क्रिस्चियन भाइ भन्ने, आफूलाई क्रिस्चियन भन्ने, व्यभिचार गर्ने, लोभ गर्ने, पैसालाई ईश्वर बनाउने, निन्दा गर्ने, कुरा काट्ने, मात्ने र चोर्नेहरूका बारेमा भनेको हो। यस्ता मानिसहरूसँग त सँगै बसेर पनि नखानु। क्रिस्चियन पनि भन्ने चोर्ने, क्रिस्चियन पनि भन्ने व्यभिचार गर्ने, क्रिस्चियन पनि भन्ने कुरा काट्ने, क्रिस्चियन पनि भन्ने पास्टरलाई दुःख दिने, यस्ता व्यक्तिहरूलाई पनि तपाईँको घरमा नि नो इन्ट्री। को कोले भोग्नु भएको छ? को कोले धोका पाउनु भएको छ? तिमीले मलाई माया गर्छौ भने मेरो लागि जमानी बसिदेऊ न। को कोले भोग्नु भएको छ? तिमी मेरो साथी हो भने मलाई पैसाको खाँचो परेको छ कि मेरो बुढाले 6 महिनामा पठाउँछ कि तिमी मेरो लागि ऋणी जमानी बसिदेऊ न। दियो। अब खतरनाक हुन्छ त, लिटरली। बाघ भालु के खतरनाक हुन्छ, मान्छे त्यस्तो खतरनाक हुन्छ लिटरली। धेरै साथी बनाउनेको पनि उन्नति हुँदैन भन्छ बाइबलले। कतिको चोक चोकमा साथी हुन्छन्, बर्बाद पारिदिन्छ लिटरली। कम्ती साथी राख्नुहोस्, दुईटा तिनटा पुग्यो। परमेश्वर छँदै हुनुहुन्छ, आफ्नो फ्यामिली कहाँ जान्छ र? अनि परमेश्वरले राखिदिनु भएको दुईटा तिनटा व्यक्तिहरू मात्रै। यीशु ख्रीष्टको पछाडि भिडै भिड हुन्थ्यो त, अन्तिममा एकजना मात्र बस्यो, युहुन्ना मात्रै पर्खेर। कहाँ हजारौँ आयो त अनि आउँदैन नि। अनि त्यो भिडले यीशुलाई त धोका दियो भने तपाईँलाई बाँकी राख्छ? साथीलाई भन्नुहोस् त, म र तपाईँ आजैबाट बुद्धिमानी बनेर पवित्र आत्माको अगुवाई मानेर सम्बन्धहरूमा जोड्ने, मान्छेलाई चिन्नु पनि बुद्धिमानी हो। कसैले तपाईँलाई अगुवाई भएर दिनु बेग्लै कुरा हो, तर कसैले तपाईँलाई मलाई देऊ न म तिर्छु भनेर भन्नुहुन्छ भने नि 4 आना पनि फर्काउनुपर्छ, 1 रुपियाँ पनि फर्काउनुपर्छ। यदि तपाईँलाई कसैले सहायता गरेको र तपाईँले सापट्टि मागेको भने। धेरैपल्ट हामी नि ए 100 रुपियाँ त नि नदिँदा के फरक पर्छ भन्छ। होइन, त्यो तपाईँको इमान्दारिता हो, त्यो तपाईँको क्यारेक्टर हो। बाइबलमा एउटा वचन छ, यदि तिमी अर्काको धनमा इमान्दार भएन भने तिमीलाई आफ्नो धन कसले दिन्छ? ल, न्यायकर्ताको किताब 16 अध्यायको 15, 16, 17। इमोसनली पार्ने, रुने, तपाईँलाई रुएर मलाई माया गर्दैनस् भन्ने देखाएर इमोसनली पारेर यस्ता व्यक्तिले तपाईँको जिन्दगीलाई बर्बाद पार्न सक्छ। यस्ता व्यक्तिलाई पनि तपाईँले ढोका बन्द गर्नुपर्छ। त्यसले दलिलाले सिम्सोनलाई भने, तिमी कसरी मलाई प्रेम गर्छु भन्दैछौ? यहाँ हेर्नुहोस् है, यहाँ के भन्छ? नासरीलाई, परमेश्वरको नासरीलाई, परमेश्वरको काम गर्ने व्यक्तिलाई, जसको जीवनमा उहाँको कलिङ थियो, उहाँको सेवकाई थियो, उसको त्यो गर्लफ्रेन्डले के भन्छ दलिलाले, तिमीले मलाई प्रेम गर्छौ भने म कसरी मान्ने जब तिमीले मलाई साँचो कुरै भन्दैनौ। तीनपल्ट तिमीले मलाई मूर्ख बनायौ, ढाँट्यौ र अझसम्म तिम्रो शक्ति केमा छ भनेका छैनौ। Next verse. दिनौँ त्यसले सिम्सोनलाई सोधिरही, त्यसले सोधिरहेकैले गर्दा हैरान र विरक्त लागेर उनले एक दिन साँचो कुरा भनिदिए। यहाँ हेर्नुहोस् त, अब यो सिम्सोनको उसको कपालमा जन्मदेखि छुरा चलेको थिएन, ऊ एउटा नासरी थियो। What is the meaning of Nazari? परमेश्वरको लागि जन्मैदेखि अलग पारिएको व्यक्ति, परमेश्वरको लागि छुट्याएको व्यक्ति। उसको कपालमा शक्ति थियो। हालेलुया। ऊ त्यो टाइमको सबैभन्दा वीर पुरुष थियो, बलियो थियो। उसले त नि ऊ त्यो टाइममा ऊ जतिको त्यो पावरफुल मान्छे कोही पनि थिएन क्या, तर उसको शक्ति यहाँ थियो नि त। यो सिम्सोन भन्ने व्यक्ति आफ्नै क्षमताले बलियो भएको थिएन, परमेश्वरले उसको कपालमा चाहिँ शक्ति अथवा अभिषेक राखिदिनु भएको थियो। अनि यो दलिला भन्ने केटीलाई अरू मान्छेले आएर भन्छ, ओइ दलिला, तेरो प्रेममा नि सिम्सोन भन्ने यो बलियो मान्छे नि लट्ठै परेको छ, तेरो हरेक कुरा यसले मान्छ, तँलाई हामी यति यति पैसा दिन्छौँ, सिक्का दिन्छौँ, तैँले यसलाई प्लिज यसको शक्ति कहाँ छ भन्दैन भन्छ। अनि दलिला पनि नि मायामा होइन, अब लोभमा फस्छ। अनि भन्छ, तपाईँको शक्ति कहाँ छ? सिम्सोनले ढाँट्छ। फेरि भन्छ, तपाईँको शक्ति कहाँ छ? सिम्सोनले ढाँट्छ। अनि अन्तिममा अब हेर्नुहोस् है, अब अन्तिममा सिम्सोनलाई उसले नि आँसुले इमोसनली पारेर, ब्ल्याकमेल गरेर नि आफ्नो मायाको त्यो डोरीमा बन्धनमा पारेर नि अब उसले नि आफ्नो बसमा पार्न के भन्छ, सिम्सोन तिमीले मलाई प्रेम गर्छौ भने, सिम्सोन तिमीले मलाई ट्रु लभ गर्छौ भने, सिम्सोन के साँच्चै तिमी मलाई माया गर्छौ? सिम्सोनले भन्छ, गर्छु त जाने मन, अरे गर्छु त। उसले भन्छ, खोइ मलाई तिमीले माया गर्छौ जस्तो लागेन, तिमीले मलाई साँचो माया गर्थ्यौ त मलाई भन्थ्यौ नि। उसले रुएर मायालाई उसले हतियारको रूपमा प्रयोग गरेर इमोसनली पारेर दुई थोपा आँसु टिक्क झारिहाल्यो। सिम्सोन, म त मायामा डुबे नि, यीशुको होइन फेरि दलिलाको मायामा अन्धा भयो। अनि अन्तिममा के गर्यो? सुतिरहेको हुन्छन्, कपाल काटिदिन्छन्, आँखा निकालिदिन्छन्, बीज ठाउँमा राख्छन्, ऊ अन्धा भएर यता उता यसो यसो गर्छ। त्यो सबै त्यो बाँदरलाई त्यो मदारीले नचाएर मान्छेलाई हेरेर ताली पिट्छ नि, त्यस्तै पारिदिन्छ। परमेश्वरको नासरीलाई त नि एउटा जोकर बनाइदिन्छ। कसले गर्दा? शैतानले गर्दा? नो, दलिलाले गर्दा। हतियार के थियो? मलाई माया गर्छौ भने, मलाई माया गर्छौ भने, मेरो साथी तिमी मेरो जिग्री हो भने आज एक पप खाइदेऊ कि भोलिदेखि भाउजू कसम म आफै नखा भन्छु। को को बुझ्दै हुनुहुन्छ? मेरो पार्ट, मेरो जिग्री, आज लास्ट टाइम एक गाँस हानिदेऊ कि भोलिबाट त नि तिम्रो श्रीमतीको कसम अरे लु, अब बाउजूको कसम म आफै खानु दिन्न। भाइटिकाको दिन थियो, एउटा साथीले बल्ल बल्ल म सुधार केन्द्रबाट निस्केर बसेको, सरी तिहारको दिन थियो, एउटा साथीलाई अब त्यो गाँजा खानेलाई एक्लै खानु मजा आउँदैन नि त, आज खा कि बोनी भोलिदेखि तैँले मागिस् भन्दै नि तँलाई म आफै कुट्छु भन्यो। को कोले बुझ्दै हुनुहुन्छ? तँ मेरो साथी होस् भने, तिमी मेरो बेस्ट फ्रेन्ड हौ भने, तिमीले मलाई माया गर्छौ भने, इमोसनली पारेर, ब्ल्याकमेल गरेर, म्यानिपुलेट गरेर नि कोही कोही व्यक्तिले तपाईँको जिन्दगीलाई नि तहस नहस पारिदिन्छ। होसियार हुनुहोस्। तपाईँको नजिकमा बस्ने हर कोही तपाईँको नजिकको हुँदैन। को कोले बुझ्दै हुनुहुन्छ? कुरा बुझ्नुभयो? तपाईँको नजिकमा बस्ने हर कोही तपाईँको नजिकको हुँदैन। मेरो बेला प्लेनमा आउनुभयो होला, सिटमा कोही कोही नजिकको मान्छेहरू 10 घन्टा नजिकै भएर आयो होला, त नजिकको होइन नि त फेरि। हालेलुया।
यहूदा इस्करियोत नजिक भएर पनि नजिकको भएन। त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यस्ता व्यक्तिहरू पनि जसले तपाईँलाई इमोसनली पार्छ, ब्ल्याकमेल पार्छ, मेरो साथी होस् भने, मेरो जिग्री होस् भने, मेरो बेस्ट फ्रेन्ड होस् भने, मलाई माया गर्छस् भने यो गर त्यो गर भन्छ नि, यस्ता व्यक्तिलाई तपाईँले भन्नुहोस् हुन्छ, तपाईँले जे भन्नु त्यही गर्छु भन्नु हुन्छ होइन? हुन्छ। त्यसो भने आजदेखि तपाईँ मेरो साथी होइन। आमेन भन्नुहोस् त। तपाईँसँगको सम्बन्धभन्दा बहुमूल्य मेरो डेस्टिनी छ। आमेन भन्नुहोस् न। को कोले बुझ्दै हुनुहुन्छ? अब्राहम त्यत्तिको दुःख पाए त लोतलाई लगेर भतिजोको मायाले, कहाँ कहाँ थियो, साह्रै माया लाग्यो उसलाई आफ्नो भतिजोको। यता हेर्नुहोस् है, यता ध्यान दिनुहोस्। अरूलाई सहायता गर्नु राम्रो कि नराम्रो? यता हेर्नुहोस् है, यता अरूलाई सहायता गर्नु राम्रो कि नराम्रो? तर तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँले हरेक मान्छेलाई सहायता गर्नु सक्नु हुँदैन। अनि बाइबलले पनि कसै कसैलाई सहायता गर्नुमा ध्यान दे भनेको छ। अब्राहमले लोतलाई सहायता गर्न खोजेको, म पनि उठ्छु, मेरो भतिजो हो, यसलाई पनि उठाउँछु। ओ सारा, परमेश्वरले हामीलाई दामी आशिष दिनुहुन्छ, यो भतिजो यसलाई पनि लगेर जाउँ न। म फक्रेँ भने त यो पनि त फक्रिन्छ, म उठेँ भने त यो पनि उठ्छ। अब्राहमको विचार सही थियो, तर व्यक्ति गलत थियो। किनकि लोत कहिले पनि अब्राहमको फाइदाको लागि थिएन। लोतको कारणले नि अब्राहम नि मेनी टाइम्स युद्धमा गयो। लोतको कारणले उसको जीवनमा मेनी टाइम्स नि सङ्कष्ट आयो। इभन जबसम्म अब्राहमको जीवनमा लोत थियो नि, तबसम्म परमेश्वर नि अब्राहमसँग बोल्नु पनि बोल्नु नै भएन। र जसै फाइनली अब्राहमलाई रियलाइज भयो नि, ओहो, परमेश्वरले मलाई त लोतलाई त ले भन्नुभएको थिएन त, लोतलाई मैले माया गरेर ल्याएँ, तर यो लोत आएदेखि किन हो, किन मेरो जीवनमा गाह्रो हुन्छ त, म खोइ त के हो के भन्नु। अनि फाइनली अब्राहमले नि लोतलाई भतिज यता आऊ त भन्यो। यहाँ हेर्नुहोस् त, यता हेर्नुहोस् है। अनि के भन्यो अब्राहमले लोतलाई, भतिज यता आऊ त। ठ्याक्कै त्यही छैन मैले बुझाइदिएको है। अब यसो गरौँ कि साह्रै नै गाह्रो भयो, अब यो तिम्रो पनि गाह्रो, मेरो पनि गाह्रो, सबैजना के बाजेर बाजेर के बस्ने, तिम्रो नोकर मेरो नोकर धेरै बाज्नु थाले केटाहरू, बाजेर बस्नु राम्रो होइन, तिमी भतिजो म अब्राहम हो, अब छुट्टिनुपर्छ भन्यो। अनि अब्राहमले लोतलाई के भन्यो, यहाँबाट हेर लोत, लोत यहाँबाट हेर, यतापट्टिको छान्छौ कि यतापट्टिको छान्छौ? लोतले यसो हेरेको छ, यतापट्टि राम्रो देखेको छ। लोतले के छान्यो? राम्रो छान्यो। अब्राहमको भागमा के थियो? उजाड स्थान थियो। तर पछि को फस्टायो? अब्राहम फस्टायो। पछि को नष्ट भयो? जिन्दगीभर कमाएको त आगोले नाश पारेको। कसको क्षति भयो? लोतको। तर लोतले त फेरि दामी ठाउँ छानेको थिएन। हेर्नुहोस् है, लोतको नि शरीरको आँखा चाहिँ दामी थियो, तर लोतको नि आत्मिक आँखा चाहिँ खराब थियो। हालेलुया, हालेलुया, हालेलुया। सो आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यस्ता व्यक्तिसँग पनि तपाईँ टाढा बस्नुपर्छ। अर्को पोइन्ट छ, ल यो चाहिँ अलिकति दामी छ, नेक्स्ट भर्स हेरौँ त। भन्नुहोस् त, समयलाई बर्बाद गरिदिने व्यक्तिहरू। यता हेर्नुहोस् है, यो व्यक्तिहरू नि व्यभिचार गर्दैनन्, यो व्यक्तिहरू नि रक्सी पिउँदैनन्, यो व्यक्तिहरू नि पाप गर्दैनन्, तर यो व्यक्तिहरू नि तपाईँको घरमा आउँछन् अनि तपाईँलाई फोन गर्छन्, तपाईँको टाइम वेस्ट गरिदिन्छन्। को को हुनुहुन्छ यस्तोमा? 1 घन्टा फोनमा बोलेको बोले गर्ने, आम्मामामामा। आमेन, हालेलुया। समयलाई वेस्ट गरिदिने व्यक्तिहरू। एफिसी 5:15, 16, 17 पनि छ होला। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो। समयको के गर? सदुपयोग गर, टाइम वेस्ट नगर भनेको। आमेन भन्नुहोस् त। टाइम वेस्ट गर्नु हुँदैन र टाइम वेस्ट गर्ने खालको व्यक्तिलाई पनि तपाईँले नि घरमा आउनु रोक्नुपर्छ। आयो टाइम वेस्ट गर्यो, आयो टाइम वेस्ट गर्यो, आयो टाइम वेस्ट गर्यो, टाइम वेस्ट गर्नु हुँदैन। किनकि सुन्नु होला, यता हेर्नुहोस् त, टाइम भनेको के हो? समय। टाइम भनेको समय, नेपालीमा टाइम भनेको समय। के हो टाइम भनेको?
बिना के हो टाइम भनेको? यस्तो के हो टाइम भनेको? के हो टाइम भनेको? कला सुन, घडीको टाइम छ नि, यो घडीको टाइम खालि घडीको टाइम मात्र होइन, यो घडीको टाइम तिम्रो आयु हो। त्यही भएर जब तपाईँको लाइफको टाइम सकिन्छ नि, तपाईँको जिन्दगी फिर्ता आउँदैन। टाइम भ्यालु छ। वास्तवमा टाइम नै लाइफ हो। त्यही भएर परमेश्वरले दिनुभएको टाइमलाई पनि हामीले उपयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ, वेस्ट गर्नु हुँदैन। हालेलुया, आमेन, आमेन। ल एउटा कुरा, लु लु एकजना लु बुढो मान्छे आइसियुमा छ अरे, घिटिक घिटिक भएको छ अरे। स्वर्गदूतले आएर भन्यो भने, लु भन, मलाई तिम्रो माया लागेको छ, म तिमीलाई 10 लाख दिउँ कि अस्ट्रेलियाको भिजा दिउँ कि तिम्रो घाँटीमा 5 तोला सिक्री दिउँ कि तिमीलाई 10 दिन दिउँ? लु भन्नुहोस्, उसले के माग्छ? 10 दिन माग्छ। किन 10 दिन भए पनि मलाई टाइम दिनुहोस्, म अझै जिउनु चाहन्छु। टाइम नै वास्तवमा तपाईँको लाइफ हो क्या, त्यो टाइम नै वेस्ट गर्नु हुँदैन। हालेलुया, आमेन। ल अन्तिम, यो अलिकति गाह्रो छ र कसैलाई भन्नु चाहेको होइन, कसैको जीवनमा मिल्नु गएमा सुध्रिनु होला। नेक्स्ट भर्स यूहन्ना हेरौँ त, यूहन्ना 6:26। ल यता हेर्नुहोस् है, यस्ता व्यक्तिहरूलाई पनि तपाईँको जिन्दगीमा ढोका बन्द गरिदिनुपर्छ, जुन व्यक्तिहरू तपाईँको जिन्दगीमा उनीहरूलाई खाँचो पर्दा मात्रै आउँछ। को कोले बुझ्नुभयो? खाँचो पर्दा मात्रै टुपुक्क आइपुग्ने मान्छेहरू कोही कोही हुन्छन् नि, एक वर्ष गायब एस्तर, खाँचो पर्छ नि, एस्तर मेरो जिग्री साथी कहाँ छौ तिमी? अब खाँचो पऱ्यो उसलाई। एस्तर एक वर्षमा कतिपल्ट बिमारी भयो, एस्तरको घरमा कति समस्या आयो होला, कतिपल्ट आर्थिक समस्या आयो होला, छैन मतलब। तर जब उसलाई खाँचो पऱ्यो नि, एस्तर तिमीलाई कति सम्झेको थिएँ एलिसा, कति सम्झेको थिएँ एलिसा, कहाँ हुनुहुन्छ ज्वाइँ अहिले? याद आयो अब ज्वाइँको। एक वर्षमा एस्तर कतिपल्ट बिमारी भएर अस्पतालमा बस्यो, कतिपल्ट उसलाई कस्तो कस्तो भयो, कहिले सोधेन। तर जब खाँचो पऱ्यो नि सोध्नु आयो। यो खाँचोमा मात्रै तपाईँको अगाडि टुप्लुक्क आइपुग्ने व्यक्तिहरूलाई पनि तपाईँले भन्नुपर्छ, होस् त तपाईँ र मेरो कन्ट्र्याक्ट यहीँ टुङ्गेको घोषणा गर्दछु। आमिन भन्नुहोस् त। को कोले बुझ्नुभयो? तपाईँ र मेरो कन्ट्र्याक्ट आजको मितिले यहीँ सकिएको घोषणा गर्दछु। आमिन भन्नुहोस् त। को कोले बुझ्दै हुनुहुन्छ? यूहन्ना 6:26 येशूले जवाब दिएर भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, मैले देखाएको चिन्हहरूको अर्थ बुझेर होइन, यीशु ख्रीष्टले पापलाई क्षमा गर्नुहुन्छ भनेर होइन। यीशु ख्रीष्टले 3.5 साल प्रचार गर्नुभयो, तर त्यो व्यक्तिहरूले नि यीशु ख्रीष्टले के चाहिँ भन्नु खोजेको, यीशु ख्रीष्टले के चाहिँ बुझाउनु खोजेको, यीशु ख्रीष्ट किन चाहिँ क्रुसमा मर्नु आँट्नु भएको, त्यो कुरा कहिले बुझ्ने चाहनै गरेन। तर उनीहरूले खालि यीशुलाई पछ्याउँथ्यो, ओइ केटा हिँड, कहाँ माछा मार्ने हो, माछा मारेर पनि पैसाले त्यही रोटी नै खाने हो। यीशुले त नि हात हात मिराकल यही आँखाले देखेको अस्ति मैले, माछा रोटी माछा यसो यसो गरेर पो रोटी लु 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 ए हो र हुन्छ, आज व्यवस्था हुन्छ। कतिको बानी हुन्छ नि, यसो कता कता यसो खानेकुराको व्यवस्था भयो भने हुन्छ। प्लिज, साँच्चै म तिमीलाई भन्दछु, मैले देखाएको चिन्हहरूको अर्थ बुझेर होइन, तर अघाउन्जेल रोटी खानु पाएकोले तिमीहरूले मलाई खोजेका हो। यो भिडहरू नि यीशु ख्रीष्टको कारणले खोजेको होइन, तर यीशु ख्रीष्टदेखि के फाइदा हुन्छ? कुरा बुझ्नु तपाईँले? यीशु ख्रीष्टदेखि के फाइदा हुन्छ? तपाईँदेखि फाइदा मात्रै खोज्नेहरू क्या, तपाईँदेखि फाइदा मात्रै खोज्नेहरू, तपाईँलाई नै उनीहरूले नि के भन्ने, त्यो लुगा हुन्छ नि, बाल्टिङमा चोपाउनु न पानीमा, लुगालाई त्यो गर्नु त पानी सबै गयो नि, कागज त निचारेर फालिदिन्छ नि। कोही कोही व्यक्तिहरू त्यस्तै हुन्छ, तपाईँसँग अमिलो रहन्जेल तपाईँसँग बस्छन्। जुन दिन तपाईँले अमिलो दिनु बन्द गर्नुभयो नि, तपाईँको कुरा काट्छन्। यता हेर्नुहोस्, को कोले यो कुरा लाइफमा यो कुराको तपाईँहरूले अनुभव गर्नुभएको छ? तपाईँले दिनजेल तपाईँसँग नजिक हुन्छन्, तपाईँको तारिफ गर्छन्, तिमी त कति राम्रो, तिमी त कति आत्मिकी, मैले तिमी जस्तो आत्मिकी कोही देखेकै छुइनँ। हालेलुया, प्रेज the Lord. तर जुन दिन तपाईँले छैन भन्नुभयो नि, एकपल्ट यता हेर्नुहोस् है, 100 पल्ट तपाईँले सहयोग गर्नुभयो, एकपल्ट तपाईँले ला छैन पो भन्नुभयो नि, अब त्यही व्यक्तिले तपाईँको कुरा काट्छ। यो जस्तो त त्यो त खत्तम छ। खाँचोमा पर्ने र आफूलाई खाँचोमा पर्दा मात्रै टुप्लुक्क आइपुग्ने व्यक्तिहरूलाई पनि तपाईँले आफ्नो घरमा, आफ्नो जीवनमा ढोका बन्द गरिदिनुपर्छ। आमेन।